छु। म उताबाट आएदेखि चाहिँ अफिस जोइन चाहिँ गरेको छैन, तर मलाई चाहिँ कस्तो भने एकदम धेरै माया पाइरहेको छु कि उहाँहरू त विनरै हुनुहुन्छ होइन, म पनि विनर, मैले एज अ विनर फिल गरिरहेको छु, किनभने धेरै धेरै फ्यान्सहरूले एकदम धेरै भोट गरेर नै यहाँसम्म ल्याइदिनु भएको त एकदम खुसी लागिरहेको छ।
त्यही त छु भइरहेको।
यस्तै माया मलाई मेरो अफिसको दाइ दिदीहरूले पनि गर्नुभयो होइन, सो उहाँले मलाई अलाउ गर्नुभएको छ कि अब कता अब कहिले म फ्री हुन्छु त्यसपछि उहाँले मलाई जोइन गर्नु भन्नुभएको छ। मेरो चाहिँ सन्देश के छ भने मलाई first of all thank you होइन, अनि मेरो साथीहरूसँग जानु पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। फेरि म उनीहरूसँग आफ्टर कतार फेरि जोइन हुन पाएँ र मेरो उता बेलायतमा हुनुहुने फ्यानहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले मलाई धेरै भोट गरेर नै यहाँसम्म ल्याइदिनु भयो। उहाँहरूले धेरैजनाले है एकदमै खुसी छु र उहाँहरूलाई म एकदम thank you भन्न चाहन्छु र अब बेलायतमै भेटौँ भन्न चाहन्छु।
अब बेलायतबाट धेरै सपोर्ट पनि आयो, उहाँले स्क्रिनमा हेरेर धेरै इन्जोय पनि गर्नुभयो होला र त्यो इन्जोय गरे बापत नै भोट गरेर उहाँले नै टप थ्रीसम्म पुऱ्याइदिनु भयो। गर्न त सबै अब संसारभरि गर्नुभएको छ, तर बेलायतकोलेबाट पनि बेलायतबाट पनि आएको होला र अब हामीले प्रत्यक्ष त गर्न पाएको छैनौँ, हामीले फिल गर्न पाएको छैनौँ, तर उहाँहरूले अब प्रत्यक्ष चाहिँ हाम्रो गानाहरू सुन्न पाउनुहुन्छ र हामी नाच्नेछौँ, गाउनेछौँ, उहाँहरूसँगै झुम्नेछौँ।
प्रताप र हाम्रो प्रताप र हाम्रो प्रमिला दिदीले हुनुहुन्छ सही होइन। अब बेलायतमा अब यति धेरै सपोर्ट गरिदिनु भएको छ हामीहरूलाई, यति धेरै माया गरिदिनु भएको छ उहाँहरूले। हाम्रो गीतदेखि लिएर अब हाम्रो हुन्छ नि हाम्रो भोकललाई यति धेरै मन पराइदिनु भएको छ। त्यसै गरी अब हामी पनि अब उहाँ हामी तिनजना आउँछौँ, साथसाथै हाम्रो प्रमिला दिदी पनि आउनुहुन्छ होइन। हामी चाहिँ त्यहाँ आएर चाहिँ स्टेज चाहिँ रक गर्नेछौँ।
बेलायतमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई हामी नेपाल आइडलकै टिमबाट होइन, हामी कन्टेस्टेन्टकै टिमबाट फर्स्ट अफ अल त थ्याङ्कफुल भन्छौँ, किनभने उहाँहरूकोबाट पनि धेरैभन्दा धेरै भोट आएको छ, धेरैभन्दा धेरै माया पाएका छौँ र जुन यो खुसी, जुन यो उत्साह छ, यो हामी बेलायतमा आएर त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूसँग बाँड्न चाहन्छौँ र हाम्रो मिठा मिठा गीतहरू लिएर, प्रस्तुति लिएर त्यहाँ रहनुहुने सम्पूर्ण सबैजनालाई मनोरञ्जन गराउन चाहन्छौँ र thank you so much.
छु। म उताबाट आएदेखि चाहिँ अफिस जोइन चाहिँ गरेको छैन, तर
त्यही त छुट्टी मिलेको हो कि अलिकति अब हजुरलाई मात्रै देखेको छौँ नि टप 12बाट, टप 3 त हुनुहुन्छ नै, सँगै चाहिँ हजुरलाई मात्र देखेको छौँ अनि अब झन् टुरै जाने भइसकेपछि त टाइम म्यानेज गर्न प्रोफेसनल र यो सिङ्गिङ करियर लाइफलाई चाहिँ सँगै अगाडि लान कतिको गाह्रो भइरहेको?
मलाई चाहिँ कस्तो भने एकदम धेरै माया पाइरहेको छु कि उहाँहरू त विनरै हुनुहुन्छ होइन, म पनि विनर, मैले एज अ विनर फिल गरिरहेको छु, किनभने धेरै धेरै फ्यान्सहरूले एकदम धेरै भोट गरेर नै यहाँसम्म ल्याइदिनु भएको त एकदम खुसी लागिरहेको छ। यस्तै माया मलाई मेरो अफिसको दाइ दिदीहरूले पनि गर्नुभयो होइन, सो उहाँले मलाई अलाउ गर्नुभएको छ कि अब कता अब कहिले म फ्री हुन्छु त्यसपछि उहाँले मलाई जोइन गर्नु भन्नुभएको छ।
Okay, thank you.
Thank you.
मेरो एउटा प्रश्न चाहिँ, जस्तै तपाईँहरू बेलायत जाँदै हुनुहुन्छ, बेलायतवासी नेपालीहरूलाई के छ सन्देश, तपाईँको के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ सन्देश के छ भने मलाई first of all thank you होइन, अनि मेरो साथीहरूसँग जानु पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। फेरि म उनीहरूसँग आफ्टर कतार फेरि जोइन हुन पाएँ र मेरो उता बेलायतमा हुनुहुने फ्यानहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले मलाई धेरै भोट गरेर नै यहाँसम्म ल्याइदिनु भयो। उहाँहरूले धेरैजनाले है एकदमै खुसी छु र उहाँहरूलाई म एकदम thank you भन्न चाहन्छु र अब बेलायतमै भेटौँ भन्न चाहन्छु। Thank you.
अरूको पनि विचार सुनौँ।
अब बेलायतबाट धेरै सपोर्ट पनि आयो, उहाँले स्क्रिनमा हेरेर धेरै इन्जोय पनि गर्नुभयो होला र त्यो इन्जोय गरे बापत नै भोट गरेर उहाँले नै टप थ्रीसम्म पुऱ्याइदिनु भयो। गर्न त सबै अब संसारभरि गर्नुभएको छ, तर बेलायतकोलेबाट पनि बेलायतबाट पनि आएको होला र अब हामीले प्रत्यक्ष त गर्न पाएको छैनौँ, हामीले फिल गर्न पाएको छैनौँ, तर उहाँहरूले अब प्रत्यक्ष चाहिँ हाम्रो गानाहरू सुन्न पाउनुहुन्छ र हामी नाच्नेछौँ, गाउनेछौँ, उहाँहरूसँगै झुम्नेछौँ।
प्रताप र हाम्रो प्रताप र हाम्रो प्रमिला दिदीले हुनुहुन्छ सही होइन। अब बेलायतमा अब यति धेरै सपोर्ट गरिदिनु भएको छ हामीहरूलाई, यति धेरै माया गरिदिनु भएको छ उहाँहरूले। हाम्रो गीतदेखि लिएर अब हाम्रो हुन्छ नि हाम्रो भोकललाई यति धेरै मन पराइदिनु भएको छ। त्यसै गरी अब हामी पनि अब उहाँ हामी तिनजना आउँछौँ, साथसाथै हाम्रो प्रमिला दिदी पनि आउनुहुन्छ होइन। हामी चाहिँ त्यहाँ आएर चाहिँ स्टेज चाहिँ रक गर्नेछौँ।
बेलायतमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई हामी नेपाल आइडलकै टिमबाट होइन, हामी कन्टेस्टेन्टकै टिमबाट फर्स्ट अफ अल त थ्याङ्कफुल भन्छौँ, किनभने उहाँहरूकोबाट पनि धेरैभन्दा धेरै भोट आएको छ, धेरैभन्दा धेरै माया पाएका छौँ। र जुन यो खुसी, जुन यो उत्साह छ, यो हामी बेलायतमा आएर त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूसँग बाँड्न चाहन्छौँ र हाम्रो मिठा मिठा गीतहरू लिएर, प्रस्तुति लिएर त्यहाँ रहनुहुने सम्पूर्ण सबैजनालाई मनोरञ्जन गराउन चाहन्छौँ र thank you so much.
यसो गर्नुहोस्, एकछिन एकछिन। सरी, म यही कुरा सानो तपाईँलाई रिक्वेस्ट गर्छु। हुन त राम्रो प्रश्नहरू छ, हामीलाई पनि सोध्न मन लागेको छ उहाँहरूको व्यक्तिगत लाइफ कसरी गरे। यो कार्यक्रम चाहिँ विशेष गरेर बेलायतको कार्यक्रमको लागि फोकस भएको हुनाले कृपया त्यसैमा रिलेटेड भएर सोधिदिनु होला। डेफिनेटली उहाँहरूको झन् झन् अगाडिका कुराहरू र आउने कुराहरू हामीलाई पस्किएर हामी बसिरहेकै हुन्छौँ। सकेसम्म please let's concentrate on the UK event. Thank you.
किनभने यो अलिकति हामीलाई चाहिँ तपाईँको अलिकति हामीलाई चाहिँ
किन पनि यो क्वेसन आवश्यक छ भन्दाखेरि तपाईँहरू यति टुरहरू गर्दै हुनुहुन्छ, सधैँ अर्कैको गीत गाएर मात्र आफ्नो पहिचान चाहिँ लुक्ने हो कि भन्ने क्वेसन चाहिँ मेरो।
ए मलाई एक्सक्युज मी, सो होइन यस्तो छ, अलि होइन सम्बन्धित भन्दा पनि अलिकति के छ भने हामीलाई चाहिँ जसले जोसँग हामीले एग्रिमेन्ट गरेका छौँ उहाँले स्ट्रिक्टली के भन्नुभएको छ भने AP1 च्यानलबाट चाहिँ इन्टरभ्यूको फर्मेटको कुराहरू चाहिँ स्ट्रिक्टली नगर्नु नै भनेर उहाँहरू तिनजनालाई पनि हामीलाई पनि भन्नुभएको छ। त्यो हुँदा प्रोग्रामसँग सम्बन्धित कुरा मात्रै भन्नुभएको छ।
त्यसो भए हामीलाई किन बोलाउनु होइन? आयोजकले हामीलाई मिडियालाई बोलाउनुको अर्थ के हो त?
नै होइन, आयोजकले कार्यक्रमको विषयमा हामीले अवगत गराउनलाई हो होइन।
हामीले प्रश्न गर्नु पाउँदैन। नेपाल आइडलका तीन प्रति जुन विजयीहरू हुनुहुन्छ, हामीसँग उहाँहरू पहिलोपटक गर्दै हुनुहुन्छ भने उहाँहरूका केही कुराहरू हामीले
Definitely होइन, हजुरले कुरा गर्नुहोस्, मैले खालि धेरै डिटेल्समा नजाउँ भन्नु मात्र।
डेफिनेटली पर्छ, त्यो त हुन्छ, गर्नुहोस्, धेरै डिटेल्समा नजाउँ भन्ने मात्रै कुरा हो।
हजुर प्लिज।
सिलेक्सनको कुरा उहाँहरूले जुन गीत चाहिँ गरेर प्रस्तुत गर्दै हुनुहुन्छ त्यो सिलेक्सन चाहिँ उहाँहरू आफूले गर्नुहुन्छ कि अर्गनाइजरले गरेर यो गीत गाउनु भन्नु?
हजुर हजुर, एकदम राम्रो क्वेसन हो। यस्तो कुराहरू हामीलाई पनि इन्ट्रेस्ट छ, किनभने बेलायतमा बस्नुहुने झन्डै 2 लाख नेपालीहरू हुनुहुन्छ, एकदम उत्कृष्ट वेटिङ गरिरहनु भएको छ।
त्यो त आफैले हुन्छ होइन? हो।
हामीले सल्लाह नै गर्छौँ, कतिपय गीतहरू उहाँहरूले अब गाउनुभएका गीतहरू कर्णप्रियहरू छन्, ती गीतहरूलाई हामी पहिलो प्रायोरिटी राख्छौँ भने बेलायतमा बस्नुहुने अन्य साथीभाइहरूको पनि के कस्तो किसिमको त्यहाँ चाहिँ मिक्स समाज छ त्यहाँ, त्यसले गर्दा सबै समाजलाई सबैलाई मिल्ने खालको गीतहरू हामी मिलेरै तय गर्छौँ।
Thank you sir.
अघिकै क्वेसनको एन्सर के तपाईँहरूले नयाँ गीत रेकर्ड गर्न एपी सोधेर गर्ने अथवा एक वर्षपछि गर्ने?
Pramitaji.
अहिले चाहिँ जस्तो बाहिर निस्किने भएका साथी भाइ बहिनीहरूको त अलरेडी रेकर्डिङ गीत गजल सारा कुरा सुरु नै भइसक्यो, तपाईँले देखिरहनु भएको छ। उहाँहरू तिनजनाको चाहिँ AP1मा मात्र नभएर AP1लाई अब तपाईँले AP1 12 उहाँहरू बाहिर आइसक्नुभयो, AP1 होइन, AP1 भन्दा पनि अघि नै मैले भने जापान बेस्ड कम्पनी NAC भन्नेले कम्पनीले चाहिँ अनुबन्धित गरे हुनाले एक वर्षसम्म चाहिँ बाहिरी कार्यक्रम, बाहिरी सङ्गीत, बाहिरी कुनै पनि उसमा चाहिँ उहाँहरूको सरसल्लाहबाट कार्यक्रम गर्नुपर्ने हुन्छ। गर्न नमिल्ने होइन, खालि एउटा कम्पनीको एउटा चाहिँ रुल्स रेगुलेसनमा बसेर उहाँले गर्नुहुन्छ।
जस्तै तपाईँहरूले जस्तै उहाँहरूलाई लग्नुहुन्छ नि यहाँबाट, त्यो पेमेन्ट चाहिँ तपाईँहरूले उहाँहरूलाई जसले लिएको छ कम्पनीलाई पेमेन्ट गर्नुहुन्छ कि व्यक्तिगत गर्नुहुन्छ?
होइन, त्यही त मैले अघि भने, हजुरले त्यही कुरालाई म फेरि एकचोटि फाइनली प्रश्न गरिदिन्छु। उहाँहरू
जस्तै तपाईँको छ नि
हजुर
यति धेरै कन्ट्रीमा।
त्यसो गर्दा पछि चाहिँ यसलाई चाहिँ विश्व नेपाल बाहिर र नेपाल भित्रको कार्यक्रमहरूको चाहिँ राइट्स चाहिँ एउटा कम्पनीले लिएको छ, जुन कम्पनी चाहिँ जापानमा रहने एउटा कम्पनीले उहाँहरूलाई अनुबन्ध गरिसकेको छ एक वर्षको लागि। यो यहाँलाई थाहै होला, यस्तो किसिमको कार्यक्रमहरू चाहिँ जति पनि इन्टरनेसनल प्रोग्राम्सहरू हुन्छ यस्तो यो लेभलको, त्यसमा चाहिँ यसरी नै कार्यक्रमहरू तय भएको हुन्छ। र एक किसिमले भन्दा AP1ले चाहिँ अहिले त्यो सेकेन्ड कम्पनीलाई चाहिँ जिम्मेवार दिइसकेको र हस्तान्तरण गरिसकेको हुनाले हामीले उहाँहरूसँग एग्रिमेन्ट गरेको छौँ। र एग्रिमेन्ट गर्दाखेरि पारिश्रमिक उहाँहरू इन्डिभिजुअल आइडल्सलाई नभएर कम्पनीले हामीलाई चाहिँ हाम्रो र कम्पनीको बिच एउटा सम्झौतामा चाहिँ करार भएको छ र त्यही किसिमको हामीले पेमेन्ट उहाँहरूलाई पेमेन्ट गरेको छौँ। र भाइहरूले पाउने बहिनीहरूले पाउने चाहिँ त्यही प्याकेजभित्र छ, जुन जसले इन्टरनेसनल वर्ल्ड टुरको राइट्स लिनुभएको छ। त्यो राइट्सभित्र चाहिँ AP1 world टुरको राइट्स लिने कम्पनी र भाइ बहिनीहरू जो हुनुहुन्छ टप थ्रीमा, सबैलाई होइन, टप थ्रीलाई मात्र, टप थ्रीभित्र पनि उहाँहरूलाई एउटा नेगोसिएसन छ र त्यही अमाउन्ट बराबर चाहिँ उहाँहरूले पनि पाउने, AP1ले पनि पाउने र वर्ल्ड टुरको जसले आयोजना गरेछ त्यो कम्पनीले पनि यसको चाहिँ हिस्सेदार लिन्छ। र जुन बेलायतको कुरा गर्नुभयो, बेलायतको कार्यक्रममा चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ संसारा युके र मोन्टाज ग्रुप र पोखरा ट्राभल यी तिनैवटा कम्पनीले चाहिँ लिँदैछ र उहाँहरूको डेफिनेटली यहाँबाट उडेदेखिको बसाइ त्यहाँका सबै कुराहरू चाहिँ हामीले नै हेर्छौँ र यो डेफिनेटली यो कमर्सियल कार्यक्रम हो, हामीले पनि त्यहाँ टिकट सेल गरेर नै यसको खर्च उठाउने हो र त्यसमा पनि मुख्य कुरा चाहिँ खर्च उठिसकेपछि चाहिँ हामीले एउटा सानो चाहिँ सहयोगार्थ भनेर चाहिँ भर्खरै तराईमा गएको जुन बाढी पीडितबाट जुन अवस्था सिर्जना भएको छ, अझै पनि त्यहाँ धेरै समस्याहरू हामीले देखेका हुनाले केही प्रतिशत चाहिँ नाफाको केही प्रतिशत चाहिँ तराईका बाढी पीडितहरूलाई चाहिँ एनआरएन युकेको मार्फतबाट हामी हस्तान्तरण गर्ने कार्यक्रम पनि छ।
प्रोग्रामको बजेटिङको कुरा अनि एक्सपेक्टेसन कति छ क्राउडको कुरा त्यो पनि भनिदिनु न।
हजुर, मुख्य गरेर बेलायतमा चाहिँ अभियसली नेपाल अरू खाडी देशमा जस्तो गल्फ कन्ट्रीमा जस्तो चाहिँ धेरै नेपालीहरू हुन्न, किनभने त्यहाँ चाहिँ अलिकति फरक किसिमको बसोबास गर्ने नेपालीहरू बस्नुहुन्छ, एक किसिमले भन्दा सेटल भएर बस्नु भएको छ उहाँहरू। त्यसले गर्दाखेरि त्यसमा पनि फेरि छरिएर बस्नु भएको छ। त्यस कारण हामीले चाहिँ एउटा इभेन्ट किन हामी चाँडो गर्नु पऱ्यो भने त्यसकारण पनि छरिएको बस्यो भने जहाँ जहाँ नेपालीहरूको बसोबास छ पकेट एरियामै गएर हामी कार्यक्रम गरेको छौँ र एउटा इभेन्टमा कम्तीमा पनि 2000देखि 3000 नेपालीहरूको लागि एक्सपेक्ट गरेका छौँ र टोटलमा भन्नुपर्दा अराउन्ड 15,000 नेपालीहरूले बेलायतमा बसेको 15,000 लगभग नेपालीहरूले यो कार्यक्रम र हामी हाम्रो चाहिँ इभेन्टमा पार्टिसिपेट गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
मैले तिनजनालाई मैले सोध्न चाहेँ, बुद्ध, प्रकाश, निशा। जुन अघि कुरा भयो एपी वानसँग उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ होइन, तपाईँहरू त्यहाँ अन्तर्गत जानुहुन्छ, तपाईँहरूलाई कति समयसम्म के कस्तो कन्डिसन छ हामीलाई जान्ने त्यो जिज्ञासा एउटा इच्छा छ, तपाईँहरूलाई के कन्डिसन लगाएको छ भन्न मिल्ने जति एपी वानले होइन, कहिलेसम्म तपाईँहरू उहाँहरू अन्तर्गत जानुपर्ने हुन्छ, के छ, जसले दिँदा नि हुन्छ उत्तर।
हेलो, अब कसरी सुरु गरौँ है? पहिलो त एकदम खुसी लागिरहेको छ यहाँलाई पहिलोचोटि यसरी देख्न पाइरहेको छौँ तिनैजनाले है। हामी लगभग 6 महिना बढी पनि क्याम्पमा बस्यौँ र आज निक्लेर यसरी प्रत्यक्ष यहाँहरूसम्म चाहिँ यसरी गफगाफ गर्न पाउँदा एकदम खुसी लागेको छ। र सरको क्वेसन अनुसार एग्रिमेन्ट भनेको आफ्नो ठाउँमा छ र एपी वानले चाहिँ हामीलाई यति ठुलो प्लेटफर्म दिएको छ कि होइन, अब एग्रिमेन्ट भन्दा नि हामी चाहिँ अब जीवनभर नै एपी वानसँग जोडिनेछौँ र नेपाल आइडल हामी जहाँ गए पनि नेपाल आइडल जुन छ यो चाहिँ हामीसँग नै रहनेछ र एज अफिसियल चाहिँ हामीलाई 1 इयरको लागि हामीले चाहिँ बाहिर कन्ट्र्याक्टहरू यताउता गर्न मिल्दैन। तर हामीले अब कसरी आउनु भएको छ, स्पोन्सरहरू कसरी आउनु भएको छ, प्रोग्राम अर्गनाइजरहरू कसरी आउनु भएको छ, त्यो कुरा एपी वानसँग एग्रिमेन्ट भयो भने अवश्य पनि हामी त्यहाँ पनि उपस्थित हुनेछौँ।
अहिलेसम्म कतिवटा कार्यक्रमहरूको तपाईँहरूलाई खबर छ, एग्रिमेन्ट के छ?
अनि जस्तै
हजुर, खास यस्तो हो, हामी चाहिँ अब क्याम्पभित्र बसेपछि हामीले अब नेपाल आइडल आफैमा यति राम्रो सो छ, यसलाई प्रेजेन्ट गर्ने वेहरू उहाँहरूले कसरी सोच्नु भएको थियो त्योसँग हामी म्याचअप गर्नुपर्ने हुन्छ र हामीले पनि प्र्याक्टिसमै ध्यान दिनुपर्ने हुन्छ र त्यति साह्रै त्यो चलाउन पाइँदैन, सामाजिक सञ्जालमा त्यति रहन पाइँदैन र फेसबुक, ट्विटर यताउति त्यो हामीले ज्यादा युज गर्न पाएको पनि छैन र कम्युनिकेटिङ डिभाइसहरू पनि खासै हामीले चलाएको छैन। त्यही भएर प्रपोजलहरू आयो होला, कतै छ होला, तर हामीमा चाहिँ आइपुगेको छैन, अझै पनि बाँकी छ।
नेपाल आइडलले तपाईँहरूलाई एक वर्षभित्र जतिवटा प्रोग्राम दिनुहुन्छ नि, उहाँहरूले त केही त केही त त्यहाँबाट इन्कम गर्नुहुन्छ, त्यसबाट सर्टेन एमाउन्ट अथवा सर्टेन पर्सेन्टेज तपाईँहरूलाई केही दिने त्यस्तो के छ?
हजुर, त्योभन्दा पनि अब हामीलाई टिभीमा इन्टरनेटमा हेरेर यति धेरैजनाले माया गरिदिनु भएको छ, संसारभरि नै है, सबैलाई माया गरिदिनु भएको छ र सर्वप्रथम त हामी त्यहाँ उपस्थित भएर उहाँहरूसमक्ष त्यो माया साटासाट गर्ने र उहाँहरूसँग भएको त्यो माया अझ बढाउने प्रक्रिया नै चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। र बाँकी रह्यो पारिश्रमिकको कुरा, अवश्य पनि काम गरेपछि पारिश्रमिक त पाइ नै हालिन्छ र त्यसमा पनि उहाँले केही सोच्नुभयो होला हाम्रो लागि।
म यो विषयमा अलिकति धेरै जिज्ञासा भएको हुनाले म अलिकति क्लियरिफाई गर्छु। यो मलाई पनि अलिकति जानकारी भएको हुनाले, जबकि हामी वर्ल्ड टुरको राइट्स हाम्रो होइन, तर पनि त्यो मिटिङमा म पनि बसेको हुना र एपी वानका साथीहरूले भनेका कुराहरू र एमडीबाट कुरा आएको हिसाबले जति पनि कार्यक्रम तय भएको छ त्यो कार्यक्रम तय भएको रकम जुन जुन कन्ट्रीमा एग्रिमेन्ट भएको छ त्यसको केही प्रतिशत अर्थात् एटलिस्ट 25 to 30% चाहिँ उहाँहरूलाई जाने कुरा गरेको छौँ। तर म अफिसियली यहाँ भन्नलाई अलिक अप्ठ्यारो छ, तर उहाँले पक्कै पाउनुहुन्छ, किनभने आखिर उहाँहरूले नै गर्दा उहाँहरूकै चाहिँ प्रेजेन्समा कार्यक्रम हुने हो, उहाँहरू बिना त्यो कार्यक्रम सफल हुँदैन। त्यसकारण डेफिनेटली त्यो कुरालाई हामीले धेरै कोट्याउनु आवश्यक छैन। उहाँहरू खुसी साथ हरेक कार्यक्रममा पार्टिसिपेट गर्नुहुनेछ। र अर्को कुरा सोध्नु भएको थियो अरू ठाउँमा कहाँ कहाँ छ भनेर, म तपाईँलाई जस्ट एउटा इन्फर्मल तरिकाले भन्दाखेरि बेलायत लगायत अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान झन्डै झन्डै तपाईँको 10वटा कन्ट्रीमा अलरेडी कार्यक्रम तय भइसकेको छ।
जस्तै आयोजकलाई मेरो एउटा प्रश्न, इभेन्ट अब एकदमै नजिक आइसकेको छ होइन, अब भिजा प्रोसेसिङको कामहरू के भइरहेको छ, सक्सेस सम्भव छ कि छैन सबै देशमा एकपटक भिजा लाग्न होइन, कसरी गर्नु भएको छ?
हजुर हजुर हजुर। अहिले चाहिँ हामीले डेफिनेटली युकेको लागि हामी बढी हामीले आफ्नो कार्यक्रम त्यहाँ भएको हुनाले हामीलाई त्यहीँको लागि इम्पोर्टेन्ट छ। तर खुसीको कुरा के भइदियो भने खुसी पनि भयो, एक किसिमले हामीलाई रिस्क पनि छ, किनभने भाइहरू जति पनि कन्ट्री जानुहुन्छ अब र बेलायतको बिचमा, जस्तो अस्ति कतार जानुभयो, अब दुबई जानुहुन्छ, त्यसपछि लगत्तै युके हो। युके भनेको वर्ल्डको फर्स्ट नम्बर 1 भिजाको लागि प्रब्लम। युके गएपछि अनि संसारको आएर ढोकाहरू खुल्छ, हजुरलाई थाहै होला। त्यसकारण युकेको लागि हामीले मिनिमम 3 विक्स टाइम हामीले लिइसकेका छौँ त्यो एप्लाई गर्न मात्र। त्यो बिचमा भाइहरू कहीँ पनि बाहिर जानुहुन्न, किन उहाँको पासपोर्ट हामीले होम अफिस पठाएको हुन्छौँ, मतलब एम्बेसी पठाएको हुन्छौँ। र लगभग उहाँहरू फर्किने दुबईबाट फर्केको त्यो भोलिपल्टै हामी चाहिँ यो एप्लिकेसनको प्रोसेसमा छौँ। 8 तारिक अक्टोबर 8 तारिकबाट एप्लिकेसन जान्छ र उहाँहरू युके आउने भनेको 1 तारिक नोभेम्बर हो। हामीसँग at least good 3 to 4 weeks हामीसँग टाइम छ।
मेरो क्वेसन सुरुमा यहाँ।
हजुर।